So hey guys, welcome back to my new video होइन। आज चाहिँ हामी पोखरामा छौँ। ओ सेट धन्य होइन, अलि घाम लागेको छ होइन। देख्न सक्नुहुन्छ पोखरामा पुरै व्यवस्था छ। यो चाहिँ हाम्रो रुम हो, रुम ट्याक्क राम्रो छ। अब चाहिँ हामी निस्किनेवाला छौँ होइन। बिहान बिहान कति हो सङ्गीत सर? 8:02 भइसक्यो होइन। अब चाहिँ हामी निस्किन्छौँ पोखराबाट। बिचमा नि भ्लग बनाउँछु म पदम सरलाई देखाएर। पदम सर बिटौटा आएर बसेछन्। अब चाहिँ छुट्टा छुट्टै होटलमा बसेको थियो होइन। अब चाहिँ ट्याक्क म चाहिँ देखाउँछु कि हजुरहरूलाई। लास्टै निन्द्रा लाग्यो क्या यार, अझै निन्द्रा लाग्यो। अब यस्तो बुटसुट लाएर होइन, प्यान्ट त यो भइहाल्यो, बुटसुट लाएर अब चाहिँ हामी निस्किन्छौँ म र सङ्गीत सरबाट। हतार भइसक्यो, ढिलो भइसक्यो अफिस भेट्न होइन। अब चाहिँ निस्किन्छौँ। सो गाइस हेलो होइन, हेलो एभ्रिवान। अहिले चाहिँ म निस्किसकेँ पोखराबाट होइन। हाम्रो पदम सर पनि हुनुहुन्छ पछाडितिर। देख्न चाहिँ मेरो बाइक उडाइरहन्, धन्नै चिट खाएनन् अरे। हामी पदम सर पनि छन्, धन्नै चिट। सो गाइज होइन, मलाई बोल्नै दिएन पदम सरले, भिडियो बनाइदियो भनेर। अहिलेको क्लिप चाहिँ यसो काटेर म नयाँ बनाउनु पर्ने हुन्छ होइन। तिम्रो के जाने ए हुन्छ। अब चाहिँ हामी वालिङतर्फ लाग्न लाग्यो। फेरि आज पनि क्रिस्टीको बाटो नै जान लाग्यो होइन। मेरो अनुहार यताउता निन्द्रा नपुगेर सुन्निएको यताउता होला के होला होइन, त्योमा चाहिँ माइन्ड नगर्नु होला। हाम्रो सङ्गीत सर हुनुहुन्छ सँगै, राइडर सङ्गीत सर हो। अनि त्यहाँबाट हाम्रो गएर ट्याक्क लगाएर पदम सर अगाडि। अब चाहिँ हामी क्रिस्टीको बाटो जान्छौँ, त्यताको घाम लाग्छ अलि होइन, हल्का बटारमा धु दिन सकिन्छ भनेर के अरे बाइक रेट्न सकिन्छ नि त बिहानमा। अब दिउँसो लासी त सकिँदैन, ए बिहानमा सकिन्छ के। ल म्यादीमा के बिर्सिरहेको कि मैले यार, कुहिरो हुन्छ नि त वालिङतिर, मतलब चिसो हुन्छ, त्यही भएर सकिँदैन। अब चाहिँ बिहानमा यता घाम लागेको बेला सकिन्छ, त्यही भएर कुहिरोमा रेट्न सकिने, घाममा रेट्न सकियो नि त।
दाइ घाम लाग्दैन क्रिस्टीको बाटोमा रेटमा पऱ्यो नि।
त्यही भएर यताको बाटो जाने, छिटो छिटो अफिस पनि पुग्न सक्यो। 10-11 बजीतिर आउँछु भनेको थियौँ सरलाई, त्यही भएर सर पनि हल्का फ्रेन्डली नै हुनुहुन्छ, मान्नुभयो सर पनि। अब चाहिँ जान्छौँ हामी चाहिँ, हामी गएर अब काममा त होला त्यो। अब चाहिँ यस्तो बुटसुट लाएर हिँडेको पदम सरको पनि त्यही छ, सङ्गीत सरको ठिकै भएर आउनुभयो होइन। बुटसुट लाएर काम गर्न झ्याउने, घर जान अलिक मिल्दैन फेरि। आज यसरी नै काम चलाउनु पर्यो। अब चाहिँ हामी मस्त क्रिस्टीको बाटो हुँदै जान्छौँ, बिचमा भ्लग पनि बन्छ होला कतै रोक्यो भने, त्यो चाहिँ हेर्नु होला है त। ल गाइज होइन, अहिले चाहिँ हामी यसो पोखरा,
तिमीले भलक नगर हौ। पोखराको अफ म त सिँगैको अफ भनेको।
यस हामी फेरि कामले हो नि त पोखरा, फेरि हामीले छुट्टै कामले पोखरा आएको थियौँ गाइज होइन। पदम सर पनि यहीँ हुन सक्नुहुन्छ, हामीले बेलुका बेलुका पदम सर काम भ्याएपछि हामीले बोलाइसकेको थियौँ बेलुका पदम सरलाई। मिठो भ्यू आएको छ होइन, पोकिल नराम्रो कुरा देखाउँछ त गाइज होइन, बवाल छ नि पोखराको भ्यू। यो चाहिँ ट्याक्क भयो, ओहो बवाल छ है त। ल है त, अझै माथि गएपछि नि म भिडियो गर्नेछु। अब चाहिँ फोटोसोटो हानेर हामी निस्किहाल्छौँ है त।